पढौँ कि पढाइ छोडौँ कि के गरौँ के गरौँ भइरहेछ। घरमा कोही बिरामी छ, कोही बोयफ्रेन्डको, सासु ससुराको, अरूको को कसको होइन, अथवा बाआमाको, भाइ बहिनीको, उनीहरूलाई सेवा गरेर बसौँ कि उनीहरूलाई टेक केयर गरेर बसौँ कि म आफ्नोमा पढौँ, अगाडि बढौँ, के भइरहेछ भनेर सोध्छन् के। म कसरी कन्भिन्स गराउँ? कोही मान्छेको सेवा गरेर कोही पनि कहीँ पुगेको छैन है। सेवा गरिन्जेल हो, नगरेको कसैले देख्छ? तिमीले कहिले पनि क्रेडिट पनि पाउँदैनौ, यस्तो उस्तो मात्र भन्ने हो, न पैसा पाउँछौ है। सेवाको आफ्नो टाइम श्रमदान हो नि त त्यो त गरौला। यदि तिमीलाई त्यस्तो धेरै सेवै गर्न मन छ भने सेवा गरेर पैसा आउने कुरा गर न। हेर अब नर्सिङै पढ्यो भने बरु काम गऱ्यो भने पैसा आउँछ, सेवा गरेको भए। सोसल वर्कै जाऊ बाहिर, भोलन्टियर पनि आएन, भोलन्टियर अथवा त्यो के भन्छ स्वयंसेवक भने होइन, जति हुन्छ नि आफूलाई मन लाग्यो भने फ्रीमा काम गर्ने होइन। एउटा कुरा के कुरा बुझ्नु भने कसैको सेवा गरेर आफ्नो बच्चालाई हुर्काउनु पर्यो होइन, आफ्नो बच्चालाई हुर्काऊ, अर्को बच्चालाई विचारै गर्नुपर्छ है। ए सधैँ विभाजित गर्छ दिदी भन्नु होला, तर वास्तविकता यही हो केटीहरू, बुझ्यौ नि। केटाहरू पनि के, केटाकेटी यो मैले यति धेरै देखाएको हुन्छु होइन। अरूको सेवा गरेर कहिले उँभो लाग्दैन, कसैलाई खुसी बनाउन सकिँदैन। तपाईँले 10 वर्ष गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, एक दिन नाइ भन्नुहोस्, त्यो 20 वर्ष गरेको कुरा सकियो। जो मान्छेले पनि आफ्नो कन्ट्रोलमा चाहन्छ अर्को मान्छे, आफ्नो नियन्त्रणमा, नियन्त्रणबाट बाहिरको जान लायो गयो भने सबैलाई असह्य हुन्छ। त्यही भएर तपाईँको निर्णय हो। कसैले उनीहरूले जबरजस्ती गर्न लायो भन्छ नि, ल एक दिन गर्न लाउला, 2 दिन गर्न लाउला, त्यसपछि तपाईँले आफैले गर्ने कि नगर्ने आफ्नो निर्णय हुन्छ। तपाईँले गरिराख्नु भएको छ भने अर्कोले किन गर्नु पर्यो? तपाईँले 10 माइल हिँडिदिनुहुन्छ, 10 किलोमिटर हिँड्नुहुन्छ भने अर्को मान्छे 2 किलोमिटर हिँड्नु भन्छ, त्यो पनि हिँड्दैन के। तपाईँ 5 हिँड्नुहोस्, अर्को 5 हिँड्छ, हिँड्दैन भने हिँड्दैन, जहाँको त्यही रहिरहन्छ। त्यो एउटा कुरा याद गरेको कतिचोटि सम्झाउँ, यहाँ भाइ बहिनी छोराछोरीहरूले सोध्छन् क्या, बोयफ्रेन्डको घरमा बिरामी छ, बोयफ्रेन्डको आमाले मलाई घरमा नोकर बनाएर राख्छ, सासु ससुरालाई यस्तो भन्छ, मलाई जागिर नखा जा, नखान जा भन्छ। आफ्नो बच्चा छ हुर्काउनु ला आफ्नो बच्चा होइन। उनीहरू सक्त अशक्त के छन्? सबै मान्छेले, प्रायः जसो मान्छेले आफ्नो आफ्नो ख्याल गर्न सक्छन्। अब बिरामी भएर बसेर चाहिँ नि सबै टेन्सन पाइन्छ भने, बिरामी भएर मैले त्यस्तो नराम्रो हार्स हिसाबले भन्न खोजेको होइन, धेरै जस्तो कम मात्रै मान्छेहरूलाई पुरै चाहिन्छ क्या सेवा होइन। रियलिस्टिकली हुँदाखेरि मलाई पेट दुखिया छ, मलाई ओछ्यानमै सबैले खानेकुरा ल्याइदिन्छ भन्यो भने म ओछ्यानको ओछ्यानमै बस्छु, त्यहीँ बसेर फोन चलाउँछु, आफ्नो मस्त गर्छु, अरूलाई काम गराएर खानालाई। आखिर त्यही छ क्या खास यो छ नि, यो दासत्वको प्रथा छ नि पहिलादेखिको, अहिलेसम्म हाम्रोमा गएको छैन। एउटा कुरा के बुझ भने केटालाई पनि केटीलाई पनि के भनेको छ, तिमीहरू एक्लै केही पनि एडजस्ट गर्दैनौ, परिवार भएर तिमीहरू एडजस्ट गर्छौ र हाम्रो कन्ट्रोलमा तिमीहरूको जीवन हुनुपर्छ भन्ने हो। होला होला गर्ने हो, तर आफू पनि त सक्षम हुनु पर्यो नि, बुझ्यौ?